फेरि विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन।
हामीले विवादलाई कसरी सहज रूपमा समाधान गर्न सकिन्छ भनेर हामी धेरै प्रयास गरेका छौँ।
अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको।
हामीले 9वटा विद्युतको लाइन काटेका छौँ।
त्यो उद्योग बन्द गरेर पैसा आउँदैन। उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छन्?
अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ।
उहाँले भन्नुभयो बोर्डमा निर्णय नगरिकन, बोर्डमा निर्णय गरेर लाइन काटे हो, बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ। खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ। बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन्? बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो, न हामीलाई जानकारी छ, न बोर्डले थाहा पाएको छ, तपाईँले लाइन काटे तपाईँ खोल्नुहोस् न, हामीलाई के मतलब भयो, बोर्डको त यो निर्णय होइन। त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन।
निर्णयहरू भएको छ, बोर्डले निर्णय दुईचोटि प्राधिकरणको बोर्डले निर्णय गरेको छ, दुईचोटि यो पैसा उठाउनुपर्छ र नउठाएको र बिल नगरेको कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ बोर्डले सिफारिस गरेको छ।
तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला।
हरेकको बिलिङ हामीसँग छ, टिओडी मिटरमा, के अरे हाम्रो एम्पावरमा हरेकको बिलिङ छ। अहिले तपाईँको हाम्रो के अरे 60-65 सालको खोज्नुभयो भने हामी दिन सक्छौँ। यो नभएको, खपतै नभएको विद्युत ल्याएर चाहिँ बिल गर्यो भन्ने कुरा अलिकति तपाईँहरूको अन्डरस्ट्यान्डिङ तपाईँले त बुझ्नुभयो होला, तर आम पब्लिकमा नबुझेको जस्तो लाग्छ, त्यो मैले क्लियर गरेँ।
उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र? ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पर्यो नि त्यहाँ। सम्झौता 24 घन्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिया छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ।
करिब 61वटा चाहिँ उद्योगीहरूको हाम्रो ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मात्रै होइन, सम्पूर्ण पदाधिकारीहरू जुन जुन मितिमा निर्णयहरू भएको छ, बोर्डले निर्णय दुईचोटि प्राधिकरणको बोर्डले निर्णय गरेको छ।